नमस्कार। कविता नबिर्स। बाँच्छौ भने मेरो यात्रा बाँध, बाँच्छौ भने मेरो यात्रा बाँध, थुन्छौ भने मेरो दृष्टि थुन, बाँच्छौ भने मेरो सोच बाँच। आजाद छन् मेरा आवाजहरू, काट्छौ भने काट, आवाजहरू जति काटिन्छन् त्यति पलाउँछन्, नबिर्स। कविता रोशन परियार आदरणीय दाजु, निकै नै मिठो कविता वाचन गरेर कार्यक्रम स्पन्दनको दैलो उगारिसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समयको अन्तरालपछि यहाँहरू समक्ष कार्यक्रम स्पन्दनमा प्रत्यक्ष भलाकुसारी गर्न, यहाँहरूसँग यहाँहरूका रचनाहरू सुन्न अनि सुनाउनका लागि उपस्थित भइसकेकी छु। आशा छ आज पनि यहाँहरूको भरपूर्ण सधैँ झैँ पाउनेछु, यहाँहरूले साथ दिनुहुनेछ। कार्यक्रम सुरुवातदेखि अन्तिमसम्म साथ दिएर कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर साथ दिनुहुनेछ। साथै कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएर पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास राखेकी छु। कार्यक्रम स्पन्दन हरेक दिन फरक फरक ठाउँ फरक फरक प्रस्तुताबाट सुन्दै र हेर्दै आइरहनु भएको छ। यहाँहरूलाई कार्यक्रम स्पन्दन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको अपेक्षा पनि राखेकी छु। कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम भएकोले यहाँहरूलाई अवगत नै छ, धेरै जसोलाई त थाहा भइसकेको छ। कार्यक्रममा यहाँहरूले आफ्नो रचना लिएर आउनुहुनेछ, कमेन्ट बक्समा आफ्ना रचनाहरू प्रेषित गरेर पठाउनुहुनेछ भने साथै प्रत्यक्ष कलमा पनि जोडिएर यहाँहरूले आफ्ना रचनाहरू आफ्नै मुखारबिन्दुबाट राख्न सक्नुहुनेछ, जसको लागि मैले रिक्वेस्ट अप्सन खोलिसकेको छु। यहाँहरूले रिक्वेस्ट पठाएर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। सायद धेरै समयको अन्तरालपछि म लाइभमा आएको कारणले हुनसक्छ अलिकता केही असहज महसुस भइरहेको छ। यहाँहरूको प्रतिक्रियाहरू मैले देखिरहेको छैन, प्रविधिले त्यति धेरै साथ दिएको छैन मलाई। नेटवर्कको क्षेत्रभन्दा अलिकता बाहिर भएको कारणले यहाँहरूसँग क्षमा माग्न चाहन्छु। धेरै समयपछि लाइभमा आएकी छु म। कमेन्टहरू देखिरहेको छैन, यहाँहरूको उपस्थितिहरू देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जो जति जहाँबाट कार्यक्रम हेरिरहनु भएको छ, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली साहित्य मनहरूलाई हृदयदेखि नै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले यहाँ कमेन्टहरू त देखिरहेको छैन, तर पनि रिक्वेस्ट देखिरहेको छु। दिनानाथ पोखरेल सरको मैले रिक्वेस्ट देखिरहेको छु। म उहाँलाई कार्यक्रममा लिन्छु। सायद म उहाँसँग पहिलो पटक जोडिँदैछु। एडिटिङ भइरहेको छ, उहाँसँग पनि रचना छ, उहाँको रचना हामी सुन्नेछौँ भन्ने पूर्ण विश्वाससहित उहाँलाई कार्यक्रममा पहिलो स्रष्टाका रूपमा भित्राउन गइरहेको छु। एडिटिङ भइरहेको छ, के कस्तो अवस्थामा हुनुहुन्छ मैले यहाँ कल गरिरहेको छु यहाँलाई। कार्यक्रम स्पन्दन यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको पनि दिनुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ भन्ने आशा राखेकी छु। मैले कमेन्टहरू पनि देखिरहेको छैन। दिनानाथ सरलाई मैले जोड्न सकिनँ, उहाँ बाहिरिसक्नु भएको छ। हामी केही समयपछि स्रष्टाहरूसँग जोडिनेछौँ, यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्न। बल्ल बल्ल मैले यहाँहरूको कमेन्टहरू देखिरहेको छु। दिनानाथ पोखरेल सरको प्रतिक्रिया देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर, यहाँलाई पनि भव्य स्वागत गर्दछु। चन्द्र थापा आदरणीय दाजु कार्यक्रम स्पन्दनका अध्यक्ष हुनुहुन्छ, उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछु भन्नुभएको छ। नमन दाजु, यहाँलाई पनि भव्य स्वागत गर्दछु, भव्य बसाई भन्नुभएको छ। हार्दिक हार्दिक आभार। कार्यक्रम स्पन्दनबाट आहा आज दिदी आउनु भएको छ सानो भन्नुभएको छ। सानो बहिनीको उपस्थित देखिरहेको छु। स्वागत गरे बहिनी यहाँलाई पनि धेरै धेरै। बायाँबाट दायाँतिर जानु औँलाले देखाउनेछ भन्नुभएको छ। होइन, मेरोमा सायद यो प्रविधिको कारणले हुनसक्छ कमेन्टहरू सो भइरहेको थिएन, कमेन्टहरू आइरहेको थियो तर सो भएको थिएन। धन्यवाद जानकारीको लागि सानो बहिनी। भने यसै गरी म स्रष्टातिर लाग्छु। कमेन्टहरू बिस्तारै बिस्तारै देखिँदैछन्। म यतिखेर पुनः पनि दिनानाथ पोखरेल सरतिर नै लागेँ, उहाँलाई मैले एडिटिङ गरिरहेको छु। अहिले हामी उहाँसँग जोडिनेछौँ।
मेरो आवाज के कस्तो सुनिरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला भन्न चाहेँ मैले। हामी उहाँसँग कनेक्ट भइसकेका छौँ।
नमस्कार,
हार्दिक नमन स्वागत कार्यक्रममा यहाँलाई।
धन्यवाद। स्पन्दनको रूपमा उपस्थित हुनुहुने बहिनीलाई
पहिलो पटक जोडिन पाएँ, यहाँसँग कुराकानी गर्ने अवसर पायो, एकदमै खुसी लाग्यो।
मुरी मुरी धन्यवाद मेरो पनि जोडिदिनु भयो। अब आज चाहिँ
हुन्छ सर, यो प्रविधिले त्यति धेरै साथ दिएको हामीलाई, अनि रचना लाग्छौँ होला।
स्पन्दनले नेपाली साहित्यमा योगदान दिएकै छ र नयाँ स्रष्टाहरूलाई पनि प्रेरणा प्राप्त भएको छ। त्यो स्पन्दनको साहित्यिक योगदान एकातिर छँदैछ।
हजुर।
अर्को चाहिँ आफूलाई प्रस्तुत हुनका निम्ति एउटा प्रशिक्षकको भूमिका पनि स्पन्दन छ भन्ने अनुभूति मैले गरेको छु। म त धेरै भएको छैन स्पन्दनमा जोडिन थालेको। हाम्रो लोचन भाइले समय मिल्छ भने जोडिनु भनेर चाहिँ पठाउनु भएको रहेछ।
हजुर
त्यही भएर दुई चार दिन भयो, सायद एक हप्ता भयो होला म जोडिन थालेको।
हजुर
स्पन्दनको लागि म नयाँ हो, मान्छे पुरानो भए पनि।
हजुर हजुर, निकै नै खुसी लाग्छ
आज चाहिँ म एउटा एमसिसी शीर्षकको,
तपाईँहरू जस्तै अग्रज व्यक्तित्वलाई हामी कार्यक्रममा निम्ताउन पाउँदा एकदमै खुसी।
शीर्षकको हजुर,
हजुर हजुर,
म एमसिसी शीर्षकको सादुर्लभी क्रेडित छन्दको एउटा नि अनुमति चाहन्छु।
हुन्छ सर, लाग्नु।
आज मेरो कविता यसरी सुरु हुन्छ। यो कविता सुनेर ताली र गाली के के दिनुहुन्छ, म सबै खालका टिप्पणीहरूलाई मुरी मुरी धन्यवाद दिनेछु।
हुन्छ, हस्, सुरु गर्नु।
मेरो कविता यसरी सुरु हुन्छ।
पक्कै पनि।
एमसिसी जनता लुटान पथ हो, कुद्दैछ जो जो यहाँ, नेताका मन छद्ममा बदलिए भागेर जान्छौ कहाँ, जोड्दैछौ किन अस्मिता, लुट्दैछौ किन अस्मिता मुलुकको, थाप्छौ कुपासो किन, चिन्छौ दुष्ट अवश्य को छ अहिले, सक्छौ नि पैँचो दिन, चिन्छौ दुष्ट अवश्य को छ अहिले, सक्छौ नि पैँचो दिन, कुन्दा बन्दुकका झिकेर तनमा घोप्ने महा दुष्ट छन्, त्यस्ता इष्ट बनाउने कुपथका नेता यहाँ भ्रष्ट छन्, को छोड्थ्यो बरु प्राण अर्पिन परोस्, छाती बनायौ दृढ, सुध्रन्छौ अझ मिल्छ साथ नभए बोक्छौ खुडा बन्दुक, सुध्रन्छौ अझ मिल्छ साथ भए बोक्छौ खुडा बन्दुक, पैसाका छौ यदि भने हामी दिनेछौ, तर अर्काका करिया बनेर घरमा कष्ट बुझ्ने नर, नेपाली अनुहारमा बिगी बिगी भर्छन् फटाहरू, हामी चुप भएर हो यदि भने लिन्छौ उठी आबरू, हामी चुप भएर हो यदि भने लिन्छौ उठी आबरू, अर्काका धनले हुँदैन घरको सद्भ्रान्ति यो ज्ञात छ, ढाँट्दै बकबक बग्दछौ कति अझै धोका जहाँ, आफू उच्च पदस्थ छौ अनि तिमी हिँड्छौ लिँदै आश्रय, हामी माथि बजार्न व्यर्थ किन हो भर्छौ नि चिन्ता भय, हामी माथि बजार्न व्यर्थ किन हो भर्छौ नि चिन्ता भय, राजामा जति राष्ट्रवाद किन खै देखिन्न नेता विषय, सत्तामा रहँदा धुतेर रुपियाँ नाता कृपा पो टिपे, जब्दा छन् जनता लुटान धनको आफ्नै भकारी भरे, कोरोना अझ फैलँदा मुलुकमा मान्छे अकालै मरे, कोरोना मुलुक।
यतिखेर थियो आदरणीय सर दिनानाथ पोखरेल आफ्नो रचना वाचन गर्दै गर्नुभएको थियो।
हामीमा आज उहाँ बाहिर जानुभएको छ। पुनः पनि हामी उहाँसँग जोडिएर उहाँको कवितालाई पूर्णता दिनेछौँ। प्रविधि यस्तै हो, कहिले हामी निरन्तर यहाँहरूसँगै रहन्छौँ भने कहिले बिचमै डिस्कनेक्ट भएर बाहिरिनु पर्ने हुन्छ। दिनानाथ सर पुनः पनि जोडिने प्रयास गर्नुहोला, हामी यहाँलाई स्वागत गर्नेछौँ र यहाँको कविता पुनः पनि सुन्नेछौँ। त्यसै गरी लक्ष्मी प्रसाद फुयालज्यूले पनि आफ्नो रचना राख्नु भएको छ। उहाँको रचना पनि हामी उहाँकै आवाजमा सुन्नेछौँ। झरना यहाँको चन्द्रमाया खड्काज्यू पनि उपस्थित हुनुभएको छ। आहा आहा सर भन्नुभएको छ। उहाँको कविता सुनेर प्रतिक्रिया दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। केशव बोहरा आदरणीय दाजुको पनि उपस्थित देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमन दाजु, साथै भव्य स्वागत गर्दछु। प्रतिक्रियाहरू त्यति धेरै छैन, केही प्रतिक्रियाहरू देखे अनुसार मैले वाचन गरिरहेको छु। म यतिखेर स्रष्टातिर लाग्छु। पुनः पनि सर पुनः पनि आइदिनु होला, रिक्वेस्ट पठाउनु होला। हामी यहाँमा छुटिएका थियौँ। यतिखेर कृष्ण ज्यूको उपस्थित देखिरहेको छु। म उहाँलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। एडिटिङ भइरहेको छ। हामी उहाँसँग जोडिएर उहाँका रचनाहरूतिर लाग्नेछौँ। आज कृष्ण सर एडिटिङ भइरहेको छ, यहाँलाई हामी कार्यक्रममा निम्ताउन गइरहेका छौँ। हामी यतिखेर यस कार्यक्रम स्पन्दनको बसाइमा छौँ। यहाँहरूसँग प्रत्यक्ष लाइभमा जोडिएर प्रत्यक्ष कुराकानी गर्दै साथै यहाँहरूका प्रतिक्रियाहरू, मिठा प्रतिक्रियाहरू लिँदै र यहाँहरूका कमेन्टमा भएका रचनाहरू पनि वाचन गर्नेछौँ। कमेन्ट बक्समा प्रेषित गरेर पठाउनु होला, हामी आवाज दिने प्रयास गर्नेछौँ। र साथै कार्यक्रम स्पन्दन जो जहाँबाट हेरिरहनु भएको छ कार्यक्रमलाई भव्य रूपमा साथ सेयर गरेर साथ दिनुहोला भन्ने पूर्ण आशा अनि विश्वास राखेकी छु। कृष्ण कँडेल सरलाई एडिटिङ भइरहेको छ, तर हामी उहाँसँग जोडिन सकिरहेका छैनौँ। सायद प्रविधिले नै हुनसक्छ, हामी उहाँसँग जोडिन सकेनौँ, क्षमा प्रार्थी छौँ। पुनः पनि रिक्वेस्ट पठाउनुहोला। म कृष्ण सर एडिटिङ भएका छौँ, हामी उहाँसँग कनेक्ट पनि भइसक्यौँ। हार्दिक नमन सर, स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
हार्दिक नमन छ सम्पूर्ण सम्पूर्ण प्रति र विशेष गरी कार्यक्रम सञ्चालिका मिठो आवाजबाट यो कार्यक्रम सञ्चालन गर्दै गर्दै हुनुहुन्छ। नेटको समस्याका कारण कल आउने जाने काट्ने नलिकन
एकदमै धन्यवाद। यहाँको हुन्छ, हस्, रचनातिर लाग्छौँ हामी।
हुन्छ। म पर्वतदेखि कृष्ण कँडेल बोलिरहेको छु। म एउटा गन्धर्व लयमा मैले अलि अगाडि बर्खाको सिजनमा रचना गरेको मेरो आफ्नै रचना छ, त्यही सुनाउन चाहे।
हजुर, हस्, सुरु गर्नुहोस्।
बर्खा लायो पानी आयो रोपाइँ गर्ने बेला, मेरी आमा रुँदै रुच्दै गयो होला मेला। गाउँमा सबले रोपे होला हाम्रो बाँझै होला, बारी डुल्दा बोके फुल्दा झनै मना रोला। तीन भाइ छोरा दुईटी छोरी भरिएको घर, अहिले सुन्ने हुँदा सम्झी रुँदी हौ साउको ऋणले खेदायो र हिँडे झोला बोके, गहभरि आँसु भयो झर्न खोज्यो रोके। उद्रिएको चोली तिम्रो चुइने खर्को छानो, हात मुख जोड्न गाह्रो खान एकै मानो। हाम्रो पराण धानेकी थियौ आफै भोकै बानी, बुढेसकालमा कोही भएन दिने चम्चा पानी। यसो गर्छु उसो गर्छु भन्दै दिन बित्यो, कहिल्यै उठ्न नसक्ने री साउको ऋणले थिच्यो। 9-9 महिना कोखमा राखी दुध खुवाउने मन थिएन जन्म दिने मेरी आमा रुवाउने, मन थिएन जन्म दिने मेरी आमा रुवाउने। बरबर रुँदै काटेछु दिन हो तिम्रै माया छ किन हो। ए बरबर रुँदै काटेछु दिन हो आमाकै याद आइरहेछ किन हो। हस्, धन्यवाद छ। यो मैले एउटा कल्पनामा लेखेको थिएँ, परदेशमा रहेको छोराले घरमा रहेको आमा अवस्थालाई बोध गर्दै।
हजुर, धेरै धेरै धन्यवाद। निकै नै मिठो कविता उस्तै मिठो आवाजमा कविता वाचन गरिदिनु भयो। कृष्ण सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्दा पछाडि यहाँको साथ पाइरहनेछु भन्ने पूर्ण विश्वाससहित अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद छ यो अवसरको लागि विशेष गरी हजुरलाई पनि।
हस्, यति हुनुहुन्थ्यो कृष्ण कँडेल आदरणीय सर, निकै नै मिठो कविता उस्तै मिठो आवाजमा वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। माथि माथि मैले देखिरहेको छु उपस्थित यहाँहरू सम्पूर्णको नाम लिन नसके पनि, यहाँहरूको प्रतिक्रियाहरू मैले देख्न नसके पनि केही प्रतिक्रियाहरू मात्र देखिरहेको छु। किशन पोखरा दाजुको कमेन्ट भन्दा नयाँ कमेन्टहरू मैले केही पनि देखिरहेको छैन, सायद प्रविधिले नै हुनसक्छ। पुनः पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म स्रष्टातिर लाग्छु ढिला नगरिकन। यतिखेर म रिक्वेस्टहरू देखिरहेको छु। मैले चन्द्रमाया खड्का ज्यूलाई कार्यक्रममा एडिटिङ गर्न गइरहेको छु। उहाँसँग पनि हामी जोडिनेछौँ र उहाँ रचना पनि उहाँकै आवाजमा सुन्नेछौँ। हजुर, हार्दिक नमन साथै हार्दिक स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
नमस्ते। मेरो पनि सम्पूर्ण स्रष्टा साथीहरू अनि मेरा मान्य गुरुजनहरू सम्पूर्ण सम्बन्धमा मेरो साहित्यिक नमन। अनि मेरो नाम चाहिँ चन्द्रमाया खड्का। अनि म छोटो निवेदन पनि आज के गर्न चाहन्छु भने यो खास त कविता, गजल, मुक्तकहरू चाहिँ लेख्ने ठाउँ हो, वाचन गर्ने ठाउँ हो, तर म गजल मुक्तकको शीर्षसम्म पुगिगएको छैन र म जे जस्तो आउँछ त्यही रचनासँग जोडिएर हजुरहरूसँग सँगै बस्ने चेष्टा मात्रै गरेको हुँ।
हजुर,
त्यति भन्दै म सानो मेरो रचना नै लाग्छु बहिनी, सबैलाई पालो हुनुपर्छ है।
पक्कै पनि जे छ हामी।
आज नेटले मैले यो एक दुईपल्ट सुनाउँछु होला, कस्तो हुन्छ। छुट्छ जीवन धरतीमा कुनै दिन, छुट्ने छैन पापको भारी ऋण। छुट्छ जीवन धरतीमा कुनै दिन, छुट्ने छैन पापको भारी ऋण, छुट्ने छैन पापको भारी ऋण। सम्पत्तिको चाहनामा मानव भौतारिन्छ, सम्पत्ति चाहनामा मानव भौतारिन्छ। हृदयलाई साँची राखी कर्म गरौँ साथी, हृदयलाई साँची राखी कर्म गरौँ साथी। पाप धर्मको खाता लेख्ने भगवान छन् माथि, पाप धर्मको खाता लेख्ने भगवान छन् माथि। छुट्छ जीवन धरतीमा कुनै दिन, छुट्ने छैन पापको भारी ऋण, छुट्ने छैन पापको भारी ऋण। तमसुक लेख्ने कलम शुद्ध हुनुपर्छ, तमसुक लेख्ने कलम शुद्ध हुनुपर्छ, मानापाती तुला काँटा ठिक ठिक हुनुपर्छ, मानापाती तुला काँटा ठिक ठिक हुनुपर्छ। छुट्छ जीवन धरती, छुट्ने छैन पापको भारी ऋण, छुट्ने छैन पापको भारी ऋण। हस् त बहिनी, छोटो थोरै।
हस्, धेरै धेरै धन्यवाद। यहाँको आवाज सुन्न मलाई निकै नै कठिन कठिन भइरहेको थियो। पापको धर्म खाता लेख्ने भगवान छन् माथि, छुट्ने छैन पापको भारी ऋण भन्दै हुनुहुन्थ्यो। निकै नै मिठो आवाजमा आफ्नो कविता रचना राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिनु पर्ने हुन्छ दिज्यू।
हवस् त बहिनी, म सम्पूर्णमा फेरि नमन गर्दै म पर्दा पछाडि रहेर हजुरहरूकै साथमा रहि नै रहने।
हस् हस्। यतिखेर हुनुहुन्थ्यो चन्द्रमाया खड्का आदरणीय दिजु, निकै नै मिठो रचना सुमधुर आवाजमा वाचन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रतिक्रियाहरू मैले देखिरहेको छैन, प्रविधिले हामीलाई साथ दिइरहेको छैन। यहाँहरूसँग हामी जोडिनेछौँ, सँग नै जोडिनेछौँ। लौ न, अहिले त के भयो, रिक्वेस्टहरू पनि हराउँदै गयो त, अनि एडिटिङ गर्न पनि मिलिरहेको छैन, रिक्वेस्टहरू पनि देखिरहेको छैन। यस्तो काम कहिले साथ दिन्छ, कहिले दिँदैन, कहिले कहिले खुसी बनाउँछ त कहिले निराशतामा परिणत हुनुपर्ने हुन्छ। यतिखेर निशा नेउपाने तिमिल्सिनाको रिक्वेस्ट देखिरहेको छु, म उहाँलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। कहाँबाट हुनुहुन्छ, उहाँसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्दै उहाँको रचना सुन्नेछौँ अनि सुनाउनु हुनेछ भन्ने पूर्ण विश्वास छ।
हार्दिक नमन बहिनी, हार्दिक नमन।
हामी उहाँसँग कनेक्ट भइसकेका छौँ। हार्दिक नमन साथै हार्दिक स्वागत गरेँ यहाँलाई म्याम कार्यक्रम स्पन्दनमा।
हजुर, म निशा नेउपाने तिम्सिना पाँचथर फिल्मबाट। आज चाहिँ म रचनाकार शरण उपाध्याय पौडेलज्यूले लेख्नुभएको पञ्चचामर छन्दको कविता लिएर आइरहेछु। कविता सुनेर प्रतिक्रिया दिनुहोला सम्पूर्ण साहित्यिक मनमुटुहरूले।
हस्, यहाँसँग पहिलोचोटि कुराकानी गर्न पाएँ।
मेरो हजुरसँग जहिले पनि जोडिन्छु म। जहिले हजुरको कार्यक्रममा म हेरेपछि मैले रिक्वेस्ट पठाउने बित्तिकै तपाईँले जोडिदिनुहुन्छ।
हामी यहाँको रचनातिर लाग्छौँ होला।
हजुरलाई धेरै धेरै धन्यवाद।
मैले आवाज अलिकति गाह्रो भइरहेको छ सुन्न। हस् हस्, सुरु गर्नुहोस्।
हजुर। सुगन्ध छर्छ धूपले स्वयं जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बलि बलिकन। सुगन्ध छर्छ धूपले स्वयं जली जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बलि बलिकन। प्रकाश दिन्छ दीपले सधैँ बलि बलिकन। परोपकारमा सदा सहचरित्र जोड्दछन्, परोपकारमा सदा सहचरित्र जोड्दछन्। खडा रहन्छ बोट त्यो फुली फली फलिकन। खडा रहन्छ बोट त्यो फुली फली फलिकन। सुगन्ध छर्छ धूपले स्वयं जली जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बलि बलिकन। समस्त भूमि सिन्चिँदै हराभरा बनाउँदै, समस्त भूमि सिन्चिँदै हराभरा बनाउँदै, समुद्र चुम्न जान्छ त्यो नदी ढली ढलिकन, समुद्र चुम्न जान्छ त्यो नदी ढली ढलिकन। सुगन्ध छर्छ धूपले स्वयं जली जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बलिकन। बहन्छ वायु चौदिशा लिएर मेघ नीलिमा, बहन्छ वायु चौदिशा लिएर मेघ नीलिमा, सुधा बनेर झर्यो स्वयं गली गलीना, सुधा बनेर झर्छ त्यो स्वयं गली गलिकन। सुगन्ध छर्छ धूपले स्वयं जली जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बली बलिकन। अरू निमित्त बाँच्नु नै मनुष्यको महत्त्व हो, सफा गरौँ म जिन्दगी सधैँ ढली ढलिकन। अरू निमित्त बाँच्नु नै मनुष्यको महत्त्व हो, सफा गरौँ म जिन्दगी सधैँ मली मलिकन। सुगन्ध छर्छ धूपले स्वयं जली जलिकन, प्रकाश दिन्छ दीपले सधैँ बली बलिकन। प्रकाश दिन्छ दीपले सधैँ बली बलिकन। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद। निकै नै मिठो सुगन्ध दिन्छ दीपले आफै गली गलिकन, प्रकाश दिन्छ दीपले सधैँ बलि बलिकन। निकै नै मिठो आवाजमा सुमधुर रचना कविता वाचन गरिदिनु भयो। निकै नै म त मन्त्रमुग्ध भएँ, सुनिरहँ अझै पनि सुनिरहँ जस्तो लागिरहेको थियो। कविता सकिएको थाहा नै भएन मलाई। एकदमै आभार व्यक्त गरेँ यहाँलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी गायकी, मलाई कविता लेख्न आउँदैन, सम्पूर्ण गुरुवरहरूको कवितालाई आफै पिकअप गर्दै भन्दै गर्छु। सम्पूर्ण साहित्यिक मनमुटुहरूले धेरै धेरै उत्साह प्रेरणा दिनुहुन्छ गाउने। सम्पूर्णलाई शुभरात्रि भन्दै हजुरहरूमा छुट्टिन चाहन्छु। बाई।
एकदमै हस् हस्, पर्दा पछाडि यहाँको साथ पाउने धन्यवाद। यतिखेर हुनुहुन्थ्यो निशा नेउपाने तिमिल सेना पाँचथरबाट आउनुभएको थियो। निकै नै मिठो कविता सुमधुर आवाजमा सुनाएर गइसक्नु भएको छ। उहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निकै नै सुमधुर आवाजकी धनी हुनुहुन्थ्यो उहाँ, एकदमै मिठास। धन्यवाद दिन चाहन्छु पुनः पनि। अब भने म स्रष्टातिर नै लाग्छु। प्रतिक्रियाहरू मैले यहाँहरूको देख्न सकिरहेको छैन, क्षमा प्रार्थी छु। आज हाम्रो प्रतिक्रियाहरू किन पढ्नुहुन्न भनेर सोच्नु भएको होला सायद, पक्कै पनि यहाँहरूले मलाई प्रविधिले साथ नदिएको भएर हो। यतिखेर म शम्भु प्रसाद गजुरेल दाजुतिर लागेँ। यतिखेर म उहाँसँग नै जोडिन्छु। एडिटिङ भइरहेको छ, उहाँसँग पनि हामी कनेक्ट भएर उहाँ पनि रचनाहरू सुन्नेछौँ।
हजुर नमस्कार। हजुर नमस्कार।
हार्दिक नमस्कार दाजु, नमन, स्वागत गरेँ यहाँलाई, भव्य स्वागत गरेँ। धेरै पछि कुराकानी गर्न पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ।
हजुर धेरै धेरै धन्यवाद यहाँलाई, म जोडिन पाइहालेँ। एकदम खुसी लागेको छ र कार्यक्रम भव्य हुँदैछ, सभ्य हुँदैछ र भव्य होस् सभ्य होस्, नेपाली साहित्यको श्रीवृद्धिमा यहाँ लगायत यहाँको सम्पूर्ण समूहले उच्च योगदान दिइरहेको छ, अझै उच्च योगदान दियोस्, यही मेरो कामना छ।
पक्कै पनि।
विशेष गरी साहित्य क्षेत्रमा हामी कसैले पनि साहित्यको लागि साहित्यलाई चाहिँ साहित्यको रूपमा लिनुपर्छ, किनभने हामी विरोधी विसङ्गतिको विरुद्धमा चाहिँ दह्रो रूपमा लाग्नुपर्छ भन्दै म केही भन्न खोज्छु आज। जस्तो मैले अब विसङ्गतिको बारेमा चाहिँ एउटा टोपी दिवसको एउटा विषयमा चाहिँ विसङ्गति लागेको विषयमा फ्याट्ट भनिहाल्छु।
हस्।
अब अलि रुखो मान्छे छु म, धेरै रुखो छु।
हजुर।
चोली के अरे चौबन्दी चोली फ्याँकेर टी सर्ट र प्यान्टमा ढाका टोपी लगाएर टोपी दिवसको शुभकामना दिनेहरूप्रति मेरो घोर आपत्ति छ, त्यसो नगरिदिनु होला, किनभने टोपीको अपमान हुन्छ भनेर भन्दै अब एउटा कविता म वाचन गर्छु।
पक्कै पनि हजुर हो।
म शम्भु गजुरेल नुवाकोटबाट। मेरो कविताको शीर्षक मेरो देश।
हस्।
यो छन्द इन्द्रवज्रा छन्दमा छ। कविता यसरी सुरु हुन्छ। तोरी फुलेको तलफाँट ढाकी, तोरी फुलेको तलफाँट ढाकी, राता गुराँसे वनशैलमाथि, पग्लेर झर्छन् हिउँ गडगडाई, सिच्ने छु भन्दै मलिलो तराई, हाब्रे निगाले रस चुस्न मस्त, हेर्दै चनाखो मृग कुद्न व्यस्त, डाँफेर मैना वनभित्र भित्र देखिन्छ सेतो झरना विचित्र, छन् कन्दरामा महयुक्त घार, चौरी चरमेका रसिला पठार, देखेर प्रातः रवि सरसराए, सेतो चुलीको सिउँदो सजाए, टुङ्ना बजेको धुन मस्त मस्त, टुङ्ना बजेको धुन मन्द मन्द, राडी बुनेको स्वरमा छ छन्द, माघी धिमे यादव नाचाई, हौसिन्छ लाखे छटमान्न पाई, बारा र झापा अनि बरेदियाले, उब्जाउँछन् धान मकै मजाले, कोदो र जौफा परलेकमा छ, यो राष्ट्र गौडा भिरभेकमा छ, लोसारमा रम्छ सतार कुर्मी, प्यारा मिया मन्दिरका डकर्मी, सौहार्द हाम्रो गहना सुनौलो, सेवा र माया बलियो छमौलो, ठोरी र रारा अनि लिम्पियामा, यो देश राम्रो छ नि यो हियामा, हो राष्ट्र हाम्रो मुटुको तराना, बोलौँ सबैले जय देश गाना, बोलौँ सबैले जय देश गाना। हस्त धन्यवाद।
जय देश। धेरै धेरै धन्यवाद दाजु, निकै नै मिठो देश प्रति ओतप्रोत व्यक्त गरिएको कविता थियो। एकदमै खुसी लाग्यो यहाँको कविता सुन्न पाउँदा। धेरै प्रतिक्रियाहरू पनि आइरहेको होला सायद, मैले त देख्न सकिरहेको छैन। हुन्छ दाजु, यहाँको उपस्थितिको लागि, यहाँको रचना वाचनको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै पर्दा पछाडि यहाँको साथ पाउनेछु भन्ने पूर्ण विश्वासका साथ हामी छुट्टिन्छौँ।
हजुर हजुर, हस्, नमस्कार, शुभरात्रि।
यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु शम्भु प्रसाद गजुरेल, नुवाकोटका स्रष्टा हुनुहुन्थ्यो। निकै नै मिठो देशप्रेम मेरो देश कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पुनः पनि स्रष्टातिर नै लाग्छु। यतिखेर पुरुषोत्तम उपाध्याय दाहालज्यूको रिक्वेस्ट देखिरहेको छु, पेमा तेन्जिङज्यूको पनि रिक्वेस्ट देखिरहेको छु, जगदीश भट्टराई सरको पनि रिक्वेस्ट देखिरहेको छु। यहाँहरूलाई पालै पालो जोड्नेछु। त्यसोभन्दा पहिला म पुरुषोत्तम उपाध्याय दाहाल ज्यूतिर लागेँ। त्यसभन्दा पछाडि हामी उहाँसँग कनेक्ट भइरहेका, एडिटिङ भइरहेका छौँ। उहाँसँग पनि हामी उहाँको रचना सुन्नेछौँ। हार्दिक नमन सर, स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
हार्दिक नमन बहिनी, हार्दिक नमन। मलाई जोडिदिनु भएको धन्यवाद। म ढिलो गर्दिनँ, थुप्रै सर्जकहरू हुनुहुन्छ।
हजुर हुन्छ दाजु, यहाँको छोटो मिठो परिचय सहित रचनातिर लागौँ।
म पुरुषोत्तम उपाध्याय दाहाल, भारतको
प्रविधिले साथ दिइरहेको छैन हामीलाई।
पूर्वी प्रान्त आसामबाट म पुरुषोत्तम उपाध्याय दाहाल। मेरो कविताको शीर्षक छ डोरी दिदीबहिनी, दुई चारजना दिदीबहिनी छोराहरू नभएको घरको र यो मार्मिक कथा, अहिले यान्त्रिक युगको मार्मिक कथा। दुई चार दिन बस्दै आइज न बिनु, दुई चार दिन बस्दै आइज न बिनु, सुन्न त बिनु रहेनन् को मनको कुरा भन्ने र सुन्ने।
रहेनन् कोही मनको कुरा भन्ने र सुन्ने।
उहुँ,
नानीहरू मोबाइलमा व्यस्त, श्रीमान कर्म र ल्यापटपमा। मलाई चाहिँ छोटो फोटो नआउने त्यो सानो मोबाइल दिएका छन्, कोसँग कुरा गर्नु मनको।
उहुँ,
दुई चार दिन बस्दै आइज न बिनु, दुई चार दिन बस्दै आइज न बिनु।
उहुँ, उहुँ,
सुन्न, सानामा एक दिन तन्केर मैले केटाको लुगा लाएर आमालाई तर्साएको याद छ? दाउरा लिन जाँदा जङ्गलमा बिमिरो टिपेर खाएको याद छ?
उहुँ,
खोलामा पौडी खेल्दा आमाङबाले लौरो लिएर खेदेको याद छ? साह्रै सताउँछ पुराना यादहरूले। दुई चार दिन बस्दै आइज न बिनु, दुई चार दिन बस्दै आइज न बिनु।
उहुँ,
दाजुभाइ भएनन् भनेर हामी रोएको याद छ? दाजुभाइ भएनन् भनेर हामी रोएको याद छ? कसरी बित्यो दिनहरू यति चाँडै। वर पिपलको छायामा बसेर कति कुरा गर्थ्यौँ हामी दिदीबहिनी, यौवन र प्रेमको, जीवन र जीवन साथीको। दुई चार दिन बस्दै आइज न बिनु, दुई चार दिन बस्दै आइज न बिनु।
उहुँ,
त बिनु, छोरीले अस्ति खुसुक्कै भनी, बाबु सुटुक्कै कोही केटीसँग वाट्सएपमा च्याट गर्नुहुन्छ रे। छक्क सल्किन बेर छैन बुढा मान्छे, लाग्यो बाबु छोरीको निकै। म केही बोलिन, बोलिसक्नु छैन, म केही बोलिन, बोलिसक्नु छैन, कसलाई भन्नु मनको कुरा। दुई चार दिन बस्दै आइज न बिनु।
उहुँ,
सुन्न सुन्न, म ल्यापटप मोबाइल राम्ररी चलाउन नै जान, फेरि लक गरेको हुन्छ। हाम्रो जमाना नै ठिकै थियो, हाम्रो जमाना नै ठिकै थियो। चिठी पठायो, रेडियो सुनो, एकादशी औँसीमा मन्दिरमा के गर्यो, हाँस्यो, खेल्यो, खुब रमायो। दुई चार दिन बस्दै न बिनु। अन्तिम हरफ। बाबु आमाको यादले साह्रै सताउँछ, बाबु आमाको यादले साह्रै सताउँछ।
हजुर।
फोटो हेर्न बाहेक केही रहेन अब, फोटो हेर्न बाहेक केही रहेन अब। गाउँ घर गोठ गोठालो दुध कुदाउने सबै सपना हुन गए। केटाकेटी जाउँ भन्दा टावर नभएको ठाउँ को जान्छ त्यहाँ भन्छन्।
उहुँ,
केटाकेटीहरू जन्मथलो जाउँ भन्दा टावर नभएको त्यो ठाउँ को जान्छ त्यहाँ भन्छन्। सताउँछ यादले साह्रै। दुई चार दिन बस्दै आइज न बिनु, दुई चार दिन बस्दै आइज।
उहुँ,
यस्तै मर्मस्पर्शी दिदीबहिनीको एउटा मैले अङ्कन गर्ने कोसिस गरेँ।
उहुँ। पक्कै पनि निकै नै राम्रो लाग्यो मलाई पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ पुरुषोत्तम दाजु। हो, आफ्नो यो अहिलेको समसामयिक विषय हेर्ने हो भने पक्कै पनि हामी सबैजसो प्रविधिलाई युज गरिरहेका हुन्छौँ, प्रयोग गरिरहेका हुन्छौँ। हामी आफ्नै आफ्नै सुरतालमा व्यस्त हुन्छौँ, एकअर्काको कुराहरू पनि सुन्ने एउटा मौका मिल्दैन। धेरै धेरै धन्यवाद, निकै नै मिठो कविता वाचन गरिदिनु भयो। आगामी बसाइमा पनि यहाँको उपस्थित पाइरहँ, पर्दा पछाडि यहाँको साथ पाउनेछौँ भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ दाजु।
नमस्ते, जय साहित्य।
यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु पुरुषोत्तम उपाध्याय दाहाल। निकै नै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। आज निकै नै खुसी लागेको छ मलाई, धेरै समयको अन्तरालपछि कार्यक्रममा उपस्थित भएर नयाँ नयाँ स्रष्टाहरूसँग, नयाँ मुहारसँग कुराकानी गर्न पाउँदा एकदमै आभार, एकदमै खुसी, एकदमै सौभाग्य प्राप्त गरेको महसुस भइरहेको छ। जगदीश भट्टराई दाजुको रिक्वेस्ट हराएको छ। यतिखेर प्रेम नेउपाने प्रहरज्यूको पनि रिक्वेस्ट देखिरहेको छु, पदम रोकायाज्यूको पनि रिक्वेस्ट देखिरहेको छु, मानन्द अभागी दाजुको पनि देखिरहेको छु। यतिखेरको समयमा प्रेम नेउपाने प्रहरज्यूलाई दिन चाहन्छु भने त्यसभन्दा पछाडि मानन्द अभागी दाजुलाई लिनेछु, त्यसभन्दा पछाडि पदम रोकायाज्यूलाई लिनेछु। तयारी भएर बस्नुहोला। यतिखेर प्रेम नेउपाने प्रहरज्यूतिर लागे म, उहाँसँग पनि हामी निकै नै मिठा उहाँका गजलहरू सुन्छौँ, पक्कै आज पनि सुन्नेछौँ। हार्दिक नमन साथै हार्दिक स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
एकदम नमस्कार छ हजुर। एकदम धन्यवाद छ तपाईँलाई।
हजुर, आराम हुनुहुन्छ?
हजुर हजुर।
हस्, हुन्छ सर, हामी यहाँको रचनातिर लाग्छौँ होला सरसर्ती न।
ल धन्यवाद तपाईँलाई। म आफ्नो एउटा सानो हँस्यौली कविता लिएर आएको छु, अस्वीकार्नु होला। हँस्यौली कविता भन्दा नि हँस्यौली आरती लिएर आएको छु र आरती छ, फेसबुकको आरती लिएर आएको छु।
हस्, पक्कै पनि।
यसो सुरु गर्छु। ओम जय फेसबुक हरे।
प्रेम सर?
ओम जय फेसबुक हरे स्वामी जय फेसबुक हरे, तिमीमा तल्लीन रहेर, तिमीमा तल्लीन रहेर कति कति भात डरे। ओम जय फेसबुक हरे। साँझ बिहान दिनभरि तिमीमा मख परी, स्वामी तिमीमा मख परी। घर धन्दा सब लथालिङ्ग, घर धन्दा सब लथालिङ्ग, खान्छन् कसो गरी। ओम जय फेसबुक हरे। गरेको खाना डढेपछि जान्छन् फास्ट फुड भित्र, स्वामी फास्ट फुड भित्र। कुन हातले बनायो, कस्तो हातले बनायो, मान्छन् सब पवित्र। ओम जय फेसबुक हरे। आमा बाबु छोरा छोरी सबलाई साथी बनाए, स्वामी सबलाई साथी बनाए। नपढेका बाबै आमैलाई, नपढेका बाबै आमैलाई सब लाटा लाटी बनाए। ओम जय फेसबुक हरे। जो करवक तिमी अहो कति अन्तर्यामी, स्वामी कति अन्तर्यामी। कुन देशमा छौ कुन सहरमा, कुन देशमा छौ कुन सहरमा, धन पठाइदिन्छौ हामी। ओम जय फेसबुक हरे। हरि ओम। तमेव डाटा च पिता रिचार्ज तमेव समय सखा एन्ड्रोइड, तमेव फोटो खिच्नाय सेल्फी फेसबुक सर्व मम देव देव, फेसबुक सर्व मम देव देव। त्यति नै थियो।
जय फेसबुक। पक्कै पनि निकै नै व्यङ्ग्यात्मक रहेको थियो यहाँको आरती। ओम जय फेसबुक हरे, कुन देशमा छौ तिमी, कुन ठाउँमा छौ। निकै नै रमाइलो कविता वाचन गरिदिनु भयो प्रेम सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ सर, हामी अर्को विषयमा पनि जोडिनेछौँ, पर्दा पछाडि यहाँको साथ रहिरहनेछ। यस्तै यस्तै कविताहरू सुन्न पाऊँ सधैँभरि आशा अनि विश्वासका साथ हामी छुट्टिन्छौँ। यतिखेर हुनुहुन्थ्यो प्रेम नेउपाने प्रहर, निकै नै मिठो हास्यात्मक कविता आरती ओम जय फेसबुकका हरे भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यहाँहरूले सुनेर मिठा प्रतिक्रियाहरू दिनुभएको होला। मैले प्रतिक्रियाहरू देखिरहेको छैन। केशर बोहरा दाजुको कमेन्ट भन्दा नयाँ कमेन्टहरू केही पनि देखिरहेको छैन। क्षमा प्रार्थी छु, प्रविधिले साथ दिएको छैन। सरस्वती स्रष्टातिर मात्र लाग्नेछु म। प्रेम तेन्जिङज्यूलाई मैले केही समय अगाडि उहाँको नाम लिएको थिएँ। उहाँसँग म एकैछिनमा जोडिनेछु। यसभन्दा अगाडि मानन्द रबागी दाजुलाई लिनेछु। तयारी भएर बस्नुहोला सबैजना। प्रेम पदम रोकाया, प्रेम तेन्जिङज्यू तयारी भएर बस्नुहोला। यतिखेरको समय म मानन्द रबागी दाजुतिर लागेँ। हामी उहाँसँग जोडिएर उहाँका रचना सुन्नेछौँ, उहाँकै आवाजमा। एडिटिङ भइरहेका छौँ। नमन दाजु, स्वागत छ यहाँलाई।
नमस्ते भाइ, नमस्ते।
आउनुभयो, एकदमै खुसी लाग्यो।
सम्पूर्णमा हार्दिक नमन मेरो, म मानन्द रबारीको। ठिकै छ, गजल कार्यक्रम राम्रो चलिरहेछ। मेरो एउटा नयाँ गजल तरनुममा गुनगुनाउन अनुमति चाहन्छु।
हजुर,
गजल मेरो यसरी सुरु हुन्छ।
हस्, सुरु गर्नु।
एकै नजरमा घाइते बनायो। सरी, एकै नजरमा घाइते बनायो, आँखा आँखा जुत्दा किन पो लजायो, आँखा आँखा जुत्दा किन पो लजायो, एकै नजरमा मुसलसल तिम्रो मधुर त्यो मुस्कान, मुसलसल तिम्रो मधुर त्यो मुस्कान, तिम्रो त्यो मुस्कानले मोहनी लगायो, आँखा आँखा जुत्दा किन पो लजायो, एकै नजरमा सिमसिमे वर्षा खुसीले क्या बात, सिमसिमे वर्षा खुसीले क्या बात, निथ्रुक्क रुझेर खुबै रमायो, निथ्रुक्क रुझेर खुबै रमायो, घाइते बनायो, आँखा आँखा जुत्दा किन पो लजायो, भगाई लैजाऊ मलाई तिमीले, भगाई लैजाऊ मलाई तिमीले, साथ दिन्छु भन्दै भरोसा दिलायो,
कठै नै।
भरोसा दिलायो, एकै नजरमा घाइते बनायो, आँखा आँखा जुत्दा किन पो लजायो, आँखा आँखा जुत्दा किन पो लजायो, किन पो लजायो, किन पो लजायो। धन्यवाद सम्पूर्ण नमन ममानन्द भाइको। आज टोपी दिवस के टोपी लाग्यो।
निकै नै मिठो गजल। एकै नजरमा घाइते बनायो दाजु, एकै नजरमा घाइते बनायो, आँखा आँखा जुत्ता किन पो लजायो। त्यही भएर होला आज चस्मा लगाएर आउनुभएको दाजु। निकै नै खुसी लाग्यो, धन्यवाद यहाँलाई धेरै धेरै। मिठो गजल वाचन गरिदिनु भयो। पर्दा पछाडि यहाँको साथ पाउनेछौँ, छुट्टिन्छौँ दाजु।
हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद। सम्पूर्णमा नमन ममानन्द भाइको।
यतिखेर हुनुहुन्थ्यो मानन्द रबागी दाजु। निकै नै मिठो कविता सरी गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि म स्रष्टातिर नै लाग्छु। आउने जाने नगरिदिनु होला कृपया। सागर आँसुज्यूको पनि उपस्थित देखिरहेको छु, इमोजहरू देखिरहेको छु, लाइकहरू गरिराख्नु भएको छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
यतिखेर म कल्पना भट्टराईज्यू पनि आउनुभएको छ, किशोर कोइराला दाजु पनि आउनुभएको छ। त्यसभन्दा पहिला म पदम रोकायाज्यूलाई कार्यक्रममा लिन चाहन्छु, त्यसभन्दा पछाडि कल्पना भट्टराई ज्यूलाई लिनेछु, त्यसभन्दा पछाडि किशोर कोइराला दाजुलाई लिनेछु। तयारी भएर बस्नुहोला। यतिखेरको समयमा पदम रोकायाज्यूतिर लागेँ। उहाँसँग हामी कनेक्ट हुन सकेनौँ, उहाँ बाहिरिसक्नु भएको छ। पेमा तेन्जिङ ज्यूलाई म लिन चाहन्छु। निकै समय अगाडिदेखि उहाँको नाम लिइरहेको थिएँ, तर उहाँसँग हामी जोडिन सकेनौँ। कल्पना भट्टराई ज्यूतिर लागेँ, उहाँसँग एडिटिङ भइरहेका छौँ, उहाँसँग त हामी जोडिएर उहाँको रचना सुन्नेछौँ पक्कै पनि। एडिट भइरहेका छौँ, कनेक्ट भइसक्यौँ हामी उहाँसँग।
हजुर
हार्दिक नमन साथै हार्दिक स्वागत गरेँ,
हजुर बहिनी नमस्कार नमस्कार। धन्यवाद बहिनी।
एकदमै भव्य स्वागत गरेँ कार्यक्रममा यहाँलाई। पहिलो पहिलो पटक यहाँसँग कुराकानी गर्न पाएँ, एकदमै खुसी लागिरहेको छ।
हस् हजुर हजुर।
हुन्छ दाजु, के लिएर आउनुभएको छ यहाँले?
ए आज के ल्याउने बहिनी, म त यो जाडोको समय जाडो नै लिएर आइरहेको छु है त। आज टोपी दिवस पनि हो, एकदम एकदम टोपी दिवसको एउटा मन्दाक्रान्त छन्दको एउटा मात्र श्लोक वाचन गर्छु, त्यसपछि म अर्को कविता वाचन गर्छु है त।
ए लौ न, सुनिहालौँ हामी। हजुर।
म कल्पना अधिकारी भट्टराई काठमाडौँदेखि सुरु गरेँ है त।
ए हस् हस्
यो एउटा मात्र श्लोक छ, भर्खर लेखेको।
हस्
हाम्रो टोपी गिरी शिखर हो उच्च माथा हिमाल, हाम्रो टोपी गिरी शिखर हो उच्च माथा हिमाल, ढाका टोपी शिर शिर विषे ढल्की झन् कमाल।
हस् हस्।
नेपालीको गहना गहना सान हो मान हाम्रो, दौरा साथै पहिरन बडा लाग्छ है दिव्य हाम्रो, दौरा साथै पहिरन बडा लाग्छ है दिव्य राम्रो। टोपी दिवसको सम्पूर्णमा शुभकामना। मैले एउटा पुसको अहिले अर्को मेरो मैले वाचन गर्ने कविताको शीर्षक छ पुसको जाडो। यो शुभकामना दिनको लागि मात्रै मैले एउटा श्लोक वाचन गरेको थिएँ।
पुसको जाडो।
यो भुजङ्ग प्रयात छन्दमा लेखेको पुसको जाडो, यसैलाई नै म वाचन गर्छु है त।
हस्।
परेको छ पानी बढेको छ ठन्डी, सबै ओढ्न थाले निकालेर मन्डी। कहाँ मिल्छ तातो भनी खोज्छ मान्छे, पकाएर खाना दिने छैन भान्से, पकाएर खाना दिने छैन भान्से। लगातार वर्षा छ आकाश कालो, सतायो यसैले समाति कठालो, सतायो यसैले समाति कठालो। चलेको छ हावा चिसो मन्द मन्द, अझै घाम लाग्ने कुनै छैन छन्द, अझै घाम लाग्ने कुनै छैन छन्द। चुहेको छ छानो चिसो शीत तप्के, अगुल्टो नबल्ने अघेनो छ कप्के। जमेको छ सेतो तुसारो खरानी, बिछौना छ ठन्डा भिजेको सिरानी, बिछौना छ ठन्डा भिजेको सिरानी। छको कि असाध्यै रुगा साथ साथ, दुखेको छ घाँटी समाएर माथ, बगेको छ आँसु दुवै नेत्रबाट, भए घाम झेली दिँदैनन् निसाफ। झरे पात जम्मै भए बोट खाली, दिई दुःख हाँस्ने छ हेमन्त जाली। युवा बाल वृद्ध सबै काप्न थाले, सिरेटो चलाई भयो पौष भाले, सिरेटो चलाई भयो पौष भाले। नआए हुने थियो चिसो पौष मास, रुने गर्छ फिस्टो हुनाले निराश। नजाति छ जाडो बडो ज्यान मारा, नजाति छ जाडो बडो ज्यान मारा, गुजारा गरुन् के गरी सर्वहारा, गुजारा गरुन् के गरी सर्वहारा, गुजारा गरुन् के गरी सर्वहारा। धन्यवाद बहिनी, मलाई वाचन गर्ने अवसर दिनुभयो। मेरो यस्तो रचना पनि।
गरिब निकै नै मिठो कविता जाडो पुस माघलाई केन्द्रित गरेर लेख्नु भएको थियो, एकदमै खुसी लाग्यो। सुमधुर आवाजमा कविता उस्तै मिठो वाचन थियो यहाँको तेजु, निकै नै खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। पक्कै पनि जाडो महिना जाडो बढिरहेको छ, दिनदिनै पानी परिरहेको छ, सबैजनालाई गाह्रो भइरहेको छ एकदम चिसो मौसममा।
हस्, धन्यवाद बहिनी।
पक्कै पनि आगामी बसाइमा पनि यहाँको उपस्थिति यस्तै यस्तै रहिरहोस्, पर्दा पछाडि यहाँको साथ पाइरहौँ।
हजुर,
अहिले भने हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद बहिनी, सबैमा शुभरात्रि। हस्, धन्यवाद।
यतिखेर हुनुहुन्थ्यो काठमाडौँका स्रष्टा कल्पना भट्टराई आदरणीय दाजु, निकै नै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। हामी कार्यक्रम स्पन्दनको बसाइमा छौँ। करिब करिब हाम्रो निर्धारित समय सकिसकेको छ, 10 बजिसकेको छ। म केही स्रष्टाहरूसँग कुरा गरिसकेपछि कार्यक्रमबाट बाहिरिनेछु, किनभने चिसो बाहिर निकै नै छ, मलाई बस्न धेरै गाह्रो भइरहेको छ चिसोमा। त्यसैले म केही स्रष्टासँग मात्र कुरा गरेर यहाँहरूसँग जोडिएर यहाँहरूका रचना सुनेर बाहिरिनेछु भन्ने यहाँहरूमा जानकारी गराउँदै यतिखेर म शान्ति सिग्देल ज्यूको पनि रिक्वेस्ट देखिरहेको छु। म यतिखेर भने किशोर कोइराला दाजुलाई लिन चाहन्छु। चन्द्र बोहरा दाजु पनि तयारी भएर बस्नुहोला। यतिखेरको समय किशोर कोइराला दाजुतिर लागे म एडिटिङ भइरहेको छ, उहाँसँग पनि जोडिएर हामी उहाँको पनि रचना सुन्नेछौँ उहाँको आवाजमा। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। म अब अन्तिम अन्तिमतिर जोडिएँ, म धेरै कुरा नगरी आराम छु, आरामको कामना गर्छु।
आराम हुनुहुन्छ? हजुर,
एउटा गजल सुनाउँछु।
हस् हस्, सुरु गर्नुहोस्।
गजल बाफिर मुसम्मन महजुब बहरमा छ। समीप अलिक प्रेमिल भावको छ।
हजुर।
समीप आई स्वयं तिमी मुस्कुराउँदाको कुरा अलग हो। समीप आई स्वयं तिमी मुस्कुराउँदाको कुरा अलग हो। नयन झुकाएर ओठ टोक्दै, नयन झुकाएर ओठ टोक्दै लजाउँदाको कुरा अलग हो। समीप आई स्वयं तिमी मुस्कुराउँदाको कुरा अलग हो। नयन झुकाएर ओठ टोक्दै लजाउँदाको कुरा अलग हो। रुझेर बरसातमा भिजेको बदन छछल्केछ आज फेरि। रुझेर बरसातमा भिजेको बदन छछल्केर आज फेरि। रुझेर बरसातमा भिजेको बदन छछल्केर आज फेरि। रसाउँदै तप्प तप्प पानी, रसाउँदै तप्प तप्प पानी चुहाउँदाको कुरा अलग हो। रसाउँदै तप्प तप्प पानी चुहाउँदाको कुरा अलग हो। नयन झुकाएर ओठ टोक्दै लजाउँदाको कुरा अलग हो। समाउँदै काइयो तिमीले सपक्क कोरेर केश राशि, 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 सजाउँदै नाग बेली चुल्ठो, सजाउँदै नाग बेली चुल्ठो, बनाउँदाको कुरा अलग हो, सजाउँदै नाग बेली चुल्ठो, बनाउँदाको कुरा अलग हो, रसाउँदै तप तप पानी चुहाउँदाको कुरा अलग हो। गरी परैबाट नै इसारा, कटाक्ष घातक नयन जुधाई, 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 मुसुक हाँसी भुतुक पार्दै, मुसुक हाँसी भुतुक पार्दै, नआउँदाको कुरा अलग हो, मुसुक हाँसी भुतुक पार्दै, नआउँदाको कुरा अलग हो, सजाउँदै नाग बेली चुल्ठो, बनाउँदाको कुरा अलग हो। अन्तिम शेरमा छु। नसा नसामा छ प्रेम भन्दै, छछल्किएको शराब जस्तै, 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 अधर पिलाएर लठ पार्दै, अधर पिलाएर लठ पार्दै, मताउँदाको कुरा अलग हो, नसा नसामा छ प्रेम भन्दै, छछल्किएको शराब जस्तै, अधर पिलाएर लठ पार्दै, मताउँदाको कुरा अलग हो, भुसुक हाँसी भुतुक पार्दै, नआउँदाको कुरा अलग हो, सजाउँदै नाग बेली चुल्ठो, बनाउँदाको कुरा अलग हो, रसाउँदै तप तप पानी चुहाउँदाको कुरा अलग हो, समीप आई स्वयं तिमी मुस्कुराउँदाको कुरा अलग हो, नयन झुकाएर ओठ टोक्दै लजाउँदाको कुरा अलग हो, लजाउँदाको कुरा अलग हो, लजाउँदाको अलग हो।
हजुर।
धन्यवाद।
कुरा अलग हो, पक्कै पनि कुरा बेग्लै हुन्छ, अलग्गै हुन्छ। समीप आई स्वयं तिमी मुस्कुराएको कुरा अलग हो, नयन झुकाएर ओठ टोक्दै लजाएको कुरा अलग हो। निकै नै मिठा गजलका शेरहरू, उस्तै मिठो वाचन किशोर दाजु, यहाँलाई हार्दिक आभार व्यक्त गर्दै पर्दा पछाडि यहाँको साथ रहनेछ। कार्यक्रमको अन्तिम अन्तिममा जोडिनु भएको छ, त्यही पनि एकदम आभार व्यक्त गर्दै छुटिन्छौँ हामी।
धन्यवाद।
हस्, यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु किशोर कोइराला, निकै नै मिठो गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। आदरणीय अग्रज व्यक्तित्व नवलपरासीका स्रष्टा हुनुहुन्छ दुर्गा छेत्री आदरणीय दाजु, उहाँको पनि उपस्थित देखिरहेको छु, उहाँलाई पनि नमन गरे दाजु, कार्यक्रममा भव्य स्वागत गर्दछु। भन्दै म स्रष्टातिर लागे पुनः पनि यतिखेर रिक्वेस्टहरू हराएको छ। लोचन फुलको थुङ्गा दाजुलाई म कार्यक्रममा निम्ताउन गइरहेको छु, त्यसभन्दा पछाडि चन्द्र बोहरा दाजुलाई लिनेछु, तयारी भएर बस्नुहोला। केही स्रष्टाहरूको रिक्वेस्टहरू हराइसकेको छ। लोचन दाजु, मैले यहाँलाई जोड्न सकिनँ। अब भने म चन्द्र बोहरा दाजुतिर लागेँ, उहाँसँग हामी एडिटिङ भइरहेका छौँ। पक्कै पनि हामी दाजुसँग जोडिएर उहाँको रचना सुन्नेछौँ।
नमन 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 बहिनी, आभार व्यक्त गरे बहिनी हजुरमा।
दाजु, स्वागत छ कार्यक्रममा यहाँलाई।
मेरो पछि जोड्ने सुनेको थिएँ, लोचन गुरुलाई जोड्ने सुनेको थिएँ। यहाँ कविता हरायो ट्याक्क गर्दाखेरि आयो आयो आयो।
ल ल, यहाँको कविता साह्रै नै आओस् अनि हामी सुन्न पाऊँ।
धन्यवाद बहिनी, जोड्नुभयो। पूर्वको चन्द्र बोहरा डोटेली अहिले भारतबाट पूर्वको बहिनी, मेरो पूर्वको बहिनीलाई पश्चिमको खौदलको सेरोफेरोको कविता सानो लेखेको छ, म त्यही भन्न गइरहेको छु।
हजुर,
श्रावण गरिदिनुहुन्छ बहिनीले, कस्तो लाग्यो त्यो पनि भन्नुहुन्छ, म यही भन्छु।
हुन्छ दाजु।
हाम्रो पश्चिम खण्ड सुन्दर धरा अखण्डको सङ्गमा, हामी सुदूरको केन्द्रमा, हामी हाम्रो पश्चिम खण्ड आजमा हो पूर्ण कि चन्द्रमा, हाम्रो पश्चिम खण्ड आजमा हो पूर्ण कि चन्द्रमा। खौदल सुन्दर चौरीको चरण त्यो धोबी र ध्यारू गोवन लाग्ने स्वर्ग समान जो धरा आनन्दको बन्धन। त्रिवेणी विधवामा शेषको उद्यान हो स्वर्गको, डोटीको शिर हो बझाङ निरको सुदूरको केन्द्र हो, डोटीको शिर हो बझाङ निरको सुदूरको केन्द्र हो। स्वर्गैको एक भाग टुक्रिन गई त्यही झरेको छ रे, इन्द्रै पुरी समान सुन्दर धरा भूलोकमा सुन। स्वर्गैको एक भाग टुक्रिन गई त्यही झरेको छ र, इन्द्रै पुरी समान सुन्दर धरा भूलोकमा सुन्दर। हाम्रा पश्चिम खण्डका बिचमा सुन्दर बगैँचा हुँदा अन्तर्घातीहरू समाज बिचका लेखा तयो गरिदिँदा, अन्तर्घातीहरू समाज बिचका लेखा तयो गरिदिँदा। खौदल आज ओझेलमा छ अहिले समर्थन भए मुख्यमन्त्रीहरूका आँखा खुलेका भए। हाम्रो खौदल क्षेत्र देश, हाम्रो खौदल क्षेत्रको देशभरि खुल्ने थियो मञ्जर, ओझेलमा छ म ओझेलमा अझसम्म खौदल हुँदा के गर्नु भई सुन्दर, ओझेलमा अझसम्म खौदल हुँदा के गर्नु भई सुन्दर। बाजुरा पनि पर्छ त्यही थलमा अछाम पर्ने उतै, दार्चुला अति उच्च पर्वत मुनि हिमालको काखमै, जिल्ला बैतडीको अति नजिकमा बझाङको काखमा खौदल आज ढुनेल र आपद हुँदै बाटो बनेको छ रे, मेल्लेगुमा अहिले बसन्ततिरको होटल बनेको छ रे। एकबार जानु अवश्य हेर्न सबले सुदूरको सुन्दर, एकबार जान अवश्य हेर्न सबले सुदूरको सुन्दर, त्यो हो इन्द्रपुरी समान देशको आनन्दको मञ्जर, त्यो हो इन्द्रपुरी समान देशको आनन्दको मञ्जर, आनन्दको मञ्जर। आभार व्यक्त गरे बहिनी भन्नुभयो बहिनीको सामने।
धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद यहाँलाई। निकै नै मिठो आफ्नो रचना वाचन गरिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु यहाँको यस्तै माया पाइरहेका छौँ हामी, सधैँभरि पाइरहनेछौँ भन्दै हामी छुट्टिनु पर्ने हुन्छ अब भने।
धन्यवाद।
हस्, यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु चन्द्र बोहरा, निकै नै मिठो रचना वाचन गरेर गइसक्नु भएको छ उहाँले पनि आफ्नो। पुनः पनि धन्यवाद दिन चाहन्छु। अब भने म स्रष्टातिर नै लाग्छु। यतिखेर लोचन फुलको थुङ्गा दाजुलाई कार्यक्रममा निम्ताइसकेपछि आदरणीय दाजु दुर्गा छेत्रीलाई पनि लिनेछु, शान्ति सिग्देलज्यूलाई पनि लिएर कार्यक्रमबाट बाहिरिनेछु। यहाँहरूलाई जानकारी गराएँ मैले। यतिखेरको समय म लोचन दाजुतिर लागेँ, एडिटिङ भइरहेका छौँ। हामी उहाँसँग पनि जोडिएर उहाँको गजल सुन्नेछौँ हामी। हार्दिक नमन दाजु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। म लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट। साथै अङ्ग्रेजीहरूको नयाँ वर्षको आज अन्तिम दिन, सबैलाई चाहिँ अङ्ग्रेजीहरूको नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर,
बहिनीको सबै भव्य शालीन कार्यक्रममा चाहिँ मलाई जोड दिनुभएकोमा बहिनीलाई पनि सहृदय आभार। धेरै दिन पछाडि चाहिँ लामो समयपछि बहिनी आएर लाइभ आएर कार्यक्रम भव्य सभ्य बनाइदिनु भएकोमा कार्यक्रम स्पन्दन अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। बहिनीको स्वास्थ्य त्यति गतिलो थिएन, अब चाहिँ बलियो हुनेछ, हाम्रो चाहिँ सबैको चाहिँ कामना लाग्नेछ भन्दै चाहिँ म एउटा गजल चाहिँ सुनाउँछु।
एकदमै हुन्छ दाजु, सुरु गर्नुहोस्।
स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, यता चाहिँ उता नि प्रेम देख्छु, प्रेम देख्छ मेरो बुझाइले पनि। स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, यता झैँ उता नि प्रेम देख्छ मेरो बुझाइले पनि। जुन आफ्नो होइन उसैलाई आफ्नो ठानिरहन्छ, जुन आफ्नो होइन उसैलाई आफ्नो ठानिरहन्छ, मेरो मुटुको शालीन यो गहिरो दुखाइले पनि, यता झैँ उता नि प्रेम देख्छ मेरो बुझाइले पनि। मस्तिष्कले मलाई सम्झाउन थालेको वर्षौँ भयो, मस्तिष्कले मलाई सम्झाउन थालेको वर्षौँ भयो, कुरा बुझेन आखिर के चाहन्छ रोजाइले पनि। मेरो मुटुको शालीन यो गहिरो दुखाइले पनि। भइगो जिन्दगी छोडिदे अब उसको मतलब गर्न, भइगो जिन्दगी छोडिदे अब उसको मतलब गर्न, कसको छोरालाई पुग्छ बाउको कमाइले पनि, कुरा बुझिएन आखिर के चाहन्छ रोजाइले पनि। घरको उचाइ होइन जग बलियो हुनुपर्छ, घरको उचाइ होइन जग बलियो हुनुपर्छ, नत्र धराप भन्छ फुलको थुङ्गाको ठम्ब्याइले पनि। भइगो छोडिदे छोडिदे भइगो जिन्दगी छोडिदे अब उसको मतलब गर्न, भइगो जिन्दगी छोडिदे अब उसको मतलब गर्न, कसैको छोरालाई पुग्दैन बाउको कमाइले पनि, नत्र धराप बन्छ फुलको थुङ्गाको ठम्ब्याइले पनि। मस्तिष्कले मलाई बुझाउन थालेको वर्षौँ भयो, कुरा बुझेन आखिर के चाहन्छ रोजाइले पनि। जुन आफ्नो होइन उसैलाई आफ्नो ठानिरहन्छ, मेरो मुटुको शालीन यो दुखाइले पनि। स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, यता चाहिँ उता नै प्रेम देख्छ मेरो बुझाइले पनि, मेरो बुझाइले पनि। धन्यवाद बहिनी।
स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, स्वर्णिम अनुभूति दिएर गयो चटाइले पनि, यता झैँ उता पनि प्रेम देख्छु मेरो बुझाइले पनि। निकै नै मिठो गजलका शेर, उस्तै मिठो वाचन। निकै नै आभार व्यक्त गरेँ लोचन दाजु यहाँलाई।
धन्यवाद बहिनी, मलाई जोड दिनुभएकोमा बहिनीलाई सहृदय आभार। साथै मेरो गजल सुनेर प्रतिक्रिया दिनु सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै बहिनीको चाहिँ स्वास्थ्य स्थिति अझै गतिलो हुँदै जाओस्। हामीले यसरी चाहिँ लाइभमा चाहिँ प्रत्येक चाहिँ शुक्रबार बहिनीलाई चाहिँ यहाँ देख्न पाउनेछु भन्दै चाहिँ म चाहिँ पर्दा पछाडि।
पक्कै पनि। हस्।
यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु, स्पन्दनका एक धरोहर व्यक्ति हुनुहुन्छ उहाँ। सायद उहाँ नभइदिएको भए कार्यक्रम स्पन्दन स्पन्दन बन्ने थिएन होला जस्तो पनि लाग्छ मेरो विचारमा। लोचन दाजु हुनुहुन्थ्यो, लोचन फुलको थुङ्गा निकै नै मिठो गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। श्रृङ्गारी गजल रस थियो उहाँको। पुनः पनि हार्दिक धन्यवाद दिँदै म स्रष्टातिर नै लाग्छु। त्यसभन्दा पछाडि कार्यक्रमबाट बाहिरिनु पर्ने हुन्छ मैले। यतिखेर म दुर्गा छेत्री दाजुतिर लागेँ, नवलपरासीतिर लाग्न गइरहेको छु, एडिटिङ भइरहेको छ, उहाँसँग हामी जोडिएर कविता सुन्नेछौँ। हार्दिक नमन दाजु,
कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन नमस्कार। रचना वाचन गर्नुभन्दा प्राण छ अहिलेसम्म, रचना वाचन गर्नुभन्दा पनि थोरै दुई शब्द मात्र राख्न चाहन्छु।
आराम हुनुहुन्छ? पक्कै पनि हुन्छ दाजु।
त्यसको मतलब यो होइन कि मलाई भन्न खोजेको भन्ने होइन। मैले यहाँ पनि कमेन्ट गरेको थिएँ, सञ्चालक सञ्चालिका जो भए पनि कसैको अवस्था बुझेर प्राथमिकता दिने गरे राम्रो हुन्थ्यो होला मात्र भनेर कमेन्ट गरेको थिएँ। सायद त्यो कमेन्ट स्किप भयो होला।
होइन दाजु, आज मेरोमा सायद यो प्रविधिले काम नगराउन सक्छ, कमेन्टहरू एउटा पनि मैले पढ्न सकिरहेको छैन, देख्न पनि सकिरहेको छैन, स्क्रिनसट गर्दै सूचना केन्द्रमा पठाइरहेको छु।
प्रायः जसो मैले भन्न खोजेको आज मात्र होइन, म त आउला नआउला त्यो अलग कुरो हो।
हजुर,
मैले के भन्छु भने यहाँ मात्र होइन, कहीँ पनि कुनै पनि ठाउँमा के भन्छु भने पहिला कुरो महिलाहरूलाई अब प्रवासबाट आउनुहुन्छ भने त अमेरिकाबाट आउनुहुन्छ भने उहाँहरू दिनमा हुनुहुन्छ, बेलायतबाट आउनुहुन्छ भने उहाँहरू दिनमा हुन्छ।
पक्कै पनि। तर आजको मेन समस्या भनेको मेरो चाहिँ त्यो हो आज। हजुर हजुर,
नेपालको समय अनुसार भोलि बिहान उठेर हिँड्नुपर्छ, घर धन्दा गर्नुपर्छ, चुलो चौका गर्नुपर्छ, गोठको काम गर्नुपर्छ, उनीहरूको समस्या हुन्छ। कसैको सासू ससुरा सुताउन पर्ने होला, कसैको ससाना नानी बाबुहरू होला।
हो हो,
त्यसकारण महिलाहरूलाई अनि विशेष गरी कोही त्यस्ता, मैले यो भन्न खोजेको होइन, मलाई त केही छैन, कोही त्यस्ता वृद्धहरू आउनुहुन्छ भने उहाँलाई छिटो समय दियो भने राम्रो हुन्छ होला भन्ने मात्र खोजेको हुँ। यो यदि यो मैले भनिरहँदा कसैलाई अन्यथा लाग्छ भने यसको लागि क्षमा चाहन्छु।
पक्कै पनि यहाँको सुझाव एकदमै सराहनीय थियो।
किनकि यति बेला अहिले नेपालको यो छोटो दिनको बेलामा यति बेला भनेको धेरै रात भएको हो, किनकि यति बेला छिटो सुत्नेहरूको बालबच्चा हुनेहरूको एक निद्रा पुग्ने बेला भयो।
हो,
मैले त्यो भन्न मात्र खोजेको, यसको मतलब यो होइन कि मलाई भन्न खोजेको होइन। मैले कविता सुनाउन गइरहेको छु, धेरै छैन। भुल्नै नसकिने गौरी, खालि गौरीको यादले सताइरहन्छ एकैछिनको लागि।
हजुर, हस्
यो गौरी यस रचनाकी पात्र मेरी प्यारी बहिनीलाई नै बनाएको छु।
हस्।
शीर्षक छ गौरी, छन्द छ शिखरिणी छन्द। मेरो स्वर अब मलाई थाहा छ, मेरो स्वर अब अवश्य पनि पुग्दैन, तर पनि प्रयास गर्नेछु। कहाँ बस्छौ गौरी मन र तनले खोज्छु दिनकै, थियौ साह्रै राम्री पल पल बने पागल निकै। सधैँ जप्थे मैले कपट नगरी नाम तिनको, लगाएको हुन्थे भजन गतिलो भक्ति धुनको, लगाएको हुन्थे भजन गतिलो भक्ति धुनको। सबै धरती खोजे तर पनि कतै भेट्न सकिन, बसिन गौरी मेरो मन र मुटुमा मेट्न सकिन। तिमीले नै मेरो अब हृदयमा राज गरिछ्यौ, भने हुन्थ्यो गौरी किन मनुज भई चित्त हरिछ्यौ, भने हुन्थ्यो गौरी किन मनुज भई चित्त हरिछ्यौ। भयो भयो गाह्रो गौरी अब सहजले बाँच्न सकिन, छ गौरीको झल्को म त छम छमी नाच्न सकिन। हिँडे खोज्दै गौरी अब नि तलमा भेटिन कतै, कहाँ बस्छौ भन्देऊ अब छटपटी खप्दिन सधैँ। कहाँ बस्छौ भन्दै, कहाँ बस्छौ भन्देऊ अब छटपटी खप्दिन सधैँ। परी झैँ गौरीको अधर रसिलो मात छ दिने, कुनै बेला डाँफे मुजुर सरी भई मस्त सजिने। नदेखौ भन्दा झन् नजर पलमै जान्छ उसमा, उनीलाई देख्दा नजर मन यो छैन बसमा। उनीलाई देख्दा नरम मन यो छैन बसमा। भुलौ मैले गौरी भन न कसरी देख्दछु सदा, झुलुक्कै झुल्किन्छौ जब नयनले हेर्दछु सदा। मरौँ या बाँचौँ खै कटकट दुख्यो कोमल मन, दिए हुन्थ्यो तिम्रो नरम चुनरी बन्छ कफन। दिए हुन्थ्यो तिम्रो नरम चुनरी बन्छ कफन, नरम चुनरी बन्छ कफन। धन्यवाद, स्वरै पुर्याउन सकिनँ।
निकै नै मिठो कविता वाचन। मलाई त कस्तो कस्तो मनै कता कता गयो दाजु, एकदमै आभार व्यक्त गर्न चाहन्छु र म धेरै केही बोल्दिनँ। यहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी छुट्टिन्छौँ पनि। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु नवलपरासीका स्रष्टा हुनुहुन्थ्यो, अग्रज व्यक्तित्व दुर्गा छेत्री दाजु। उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँसँग हामी छुटिसकेका छौँ। उहाँको सुन्दर कविता पनि सुनिसकेका छौँ। यति भन्दै हामी कार्यक्रमबाट अब भने बाहिरिनु पर्ने हुन्छ। कार्यक्रम स्पन्दन यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, कार्यक्रममा सहभागिता जनाएर आफ्नो रचनाहरू आफ्नै आवाजमा राखिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिजनालाई मैले जोड्न सकिनँ क्षमा प्रार्थी छु। भोलिको कार्यक्रममा यहाँहरू जोडिनु हुनेछ र आफ्ना रचनाहरू वाचन गर्नुहुनेछ। साथै कमेन्ट गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको कमेन्टहरू मैले पढ्न सकिनँ, प्रविधिको कारणले गर्दाखेरि यहाँहरूको कमेन्टहरू सो हुन सकेन, मैले देख्न सकेन, पढ्न सकिनँ, क्षमा प्रार्थी छु। भन्दै आजको कार्यक्रम स्पन्दन को बसाइ यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा पनि राखेकी छु। भन्दै यतिन्जेल विशेष विशेष धन्यवाद दिन चाहन्छु स्पन्दन परिवारलाई भन्दै अहिलेको बसाइबाट म छुट्टिन्छु। अर्को हप्ताको शुक्रबार पक्कै पनि आउनेछु भन्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार। जय साहित्य, जय।